नमस्ते साथीहरू, आज म हाम्रो गाउँको नजिकै भएको कृष्ण गण्डकीको सेरोफेरोमा आएको छु। मैले तपाईहरुलाई यो कृष्ण गण्डकीको महत्त्व के छ भनेर सुनाउन गइरहेको छु। यो हाम्रो कृष्ण गण्डकी हो, यसलाई काली गण्डकी पनि भनिन्छ। यो नेपालको धार्मिक ग्रन्थहरू अनुसारको ठुलो नदी अथवा राम्रो नदीहरूको एउटा धार्मिक नदीको रूपमा पनि लिन सकिन्छ। यसको धर्मको रूपमा भन्ने हो भने यो काली गण्डकी विश्वको सब अनि अरूभन्दा अलग्गै किसिमको पानी यसमा बग्ने गर्छ, जुन कालो निलो भएर बगेको छ, त्यही भएर पनि यसलाई कृष्ण गण्डकी भनिन्छ। यो नदीमा पानी विशेष गरेर हामीले भन्नुपर्दा यो कहाँबाट आएको छ त भन्दा यो नदीमा पानी आएको छ मुक्तिनाथदेखिबाट आएको छ, जुन धार्मिक स्थलले भनिन्छ। मुक्तिनाथ भनेको धेरै धर्महरूको विष्णुजीको उद्गम स्थल हो, जहाँ विष्णुले आफ्नो तुलसी रूपमा अवतार लिएका थिए। त्यहीँबाट आएको पानी हो यो कृष्ण गण्डकीको पानी, यो कालो पानी छ। अनि अर्को मान्यता के छ त भन्नुहुन्छ भन्दा यो नदीको नजिकै अब तपाईँहरूले यो तिर यो जुन यो किनाराहरू देख्नु भएको छ, यो किनाराहरूमा तपाईँहरूले शालिग्रामहरू विशेष गरेर खोज्नुभयो भने विशेष गरेर शालिग्राम पाउने एउटा विश्वको एउटा मात्रै नदी हो यो, यही काली कृष्ण गण्डकी हो। यहाँ शालिग्राम पनि पाउन सकिन्छ। अनि अर्को कुरा के छ त भन्दा यो गण्डकीमा स्नान गर्दाखेरि तपाईँहरूको धेरै कुराले यो गण्डकी चर्चित छ। यहाँ तपाईँले जस्तो सङ्क्रान्ति हामीले स्नान गरिन्छ, अनि त्यस्तै गरी लिएर गएर हामीले एकादशीहरू स्नान गरिन्छ, विविध धार्मिक कार्यक्रमहरू हुँदा यही नदीमा आएर तोरण तार्नेदेखि लिएर सबै काम यो नदीमा गर्ने गरिन्छ। यो कृष्ण गण्डकी पनि काली गण्डकी पनि यही नै हो। अनि अन्यथा अर्को कुरा के छ त भन्दा मान्छेहरू विशेष गरेर धेरै ठाउँका मान्छेहरू यो गण्डकी स्नान गर्न आउँछन्। यो नदी मुक्तिनाथ हुँदै अनि तपाईँको पर्वत बागलुङ र स्याङ्जालाई छोएको तपाईँको सेदीबिडी हुँदै त्यहाँनिर रामदी हुँदै यहाँसम्म, रामदी घाट हुँदै यहाँसम्म आएको छ। यो नदी नै यहाँबाट गएर तपाईँको रामदी, सरी माफ गर्नुहोला, रामदी होइन, तपाईँको रिणी रिखीश्वर हुँदै यहाँबाट बग्दै गएर रामदी हुँदै यो देवघाटसम्म पुग्ने नदी पनि हो। यो नदीको धेरै कुराहरू सुन्दा यो संसारको सबैभन्दा ठुलो गल्छी भएको नदी पनि यही काली गण्डकीलाई नै मानिन्छ। त्यसो हुँदाखेरि यो काली गण्डकीको धेरै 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 महत्त्व छ। हामीले धेरै विशेष गरेर यहाँको पानीहरू लिएर गएर यहाँको नदी, यस नदीको पानी लिएर गएर हाम्रो घरमा भएको बिरुवाहरूमा, तरकारीहरूमा, फुलेको ठाउँमा लिएर गएर छिर्दिने भने कीटाणुहरू लाग्दैन भन्ने पनि चर्चामा छ। त्यसो हुँदाखेरि मैले साथीहरूलाई के भन्छु भन्दा आज मैले तपाईँहरूलाई त्यही देखाउन गएको हुँदा आज म विशेष कामले, सानोतिनो कामले यसको नजिकको किनारमा आएको थिएँ। हिजो एकादशी थियो, म हिजो आउने भन्दा भन्दै हिजो आउन भ्याइनँ, आज आएको छु। अनि तपाईँहरूलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि विशेष तपाईँहरूले यो नदीको बारेमा अझै जानकारी लिन छ भने मैले अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिलाउने छु। आजलाई मैले धेरै लामो भिडियो बनाएर तपाईँहरूलाई सताउन चाहन्न। यो माथिपट्टि अहिले म ठ्याक्कै यो हाम्रो सोरा घाट भन्ने ठाउँमा छु। यहाँबाट थोरै माथिपट्टि त्यहाँ मन्द्रान भन्ने ठाउँ छ, पाल्पा जिल्लाको, नेपालको पाल्पा जिल्लाको बगनसकाली गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। अलि यता जानुहुन्छ भने शिखरडाँडा भन्ने ठाउँ छ। अनि यहाँ एउटा कटहरे पहिरो भन्ने चाहिँ एकदम ठुलो पहिरो पनि छ। यो पहिरो तपाईँले भन्नुपर्दा यो पहिरो जाँदा सुरुमा पहिरो जाँदा करिबन 20-25 घरहरू यहाँ बिचमा थिए, त्यो घरहरू पनि गएका थिए। तर मान्छेलाई क्षतिको भएको थिएन, मान्छेहरू पहिला नै बसाइ सरेर जानुभएको थियो। त्यसो हुँदाखेरि यो पहिराको पनि अर्को महत्त्व छ। अर्को यसभन्दा उतापट्टि अर्को अझै ठुलो पहिरो छ, जसलाई हामीले बिर्गाको पहिरो भनिन्छ। गीत पनि छ, बिर्गाको पहिरो पहिरोभन्दा पिरती धनगैरो भन्ने गीत पनि छ, त्यो पनि सुन्न सक्नुहुन्छ। सबै यो नदीको किनारमा पर्छ। त्यसो हुँदा मैले के भन्छु भन्दा तपाईँहरू सबै हामी सबै मिलेर यो नदीको बारेमा चर्चा र बयान गर्न जरुरी छ। यो नदी हो, यो बगिरहेको छ, यहाँ जो पाए त्यही तर्न पनि सक्दैन। यो ठुलो नदी त गहिरो छ एकदमै, त्यसमा पानी पनि निलो छ। यो गहिरो भएको त हामी त कहिले कहिले हिउँदको बेलामा पहिला पहिला सानसाना पौडी नै ओर्ने यताउति गर्ने गर्थ्यौँ, तर आजकल त्यति गरिँदैन, चिसो पनि छ, जाडो मौसम पनि छ, त्यसले गर्दा अलि समस्या पनि पर्छ। तर यसको महत्त्वले गर्दाखेरि यसको धार्मिक महत्त्वको कारणले गर्दा हामीले जाडो पनि नमानिकन स्नान गर्ने गर्छौँ र यसको जलहरू लिएर गएर घरमा राख्ने गर्छौँ। र बेला बेलामा जस्तो तपाईँको नेपालमा धेरै धार्मिक चाडपर्वहरू छन्, ती चाडपर्वहरूको बेलामा यदि कोही मान्छेहरू यहाँ आउन भ्याउनु भएन भने त्यो पानीले स्नान गरेर आफूलाई शुद्ध र पवित्र हुन्छ भन्ने पनि किंवदन्ती अथवा मान्दै प्रचलनमा आइरहेको छ, मान्दै आइरहेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै अहिलेको यस भिडियोबाट म ओझेल पर्न चाहन्छु। यस्तै यस्तै अरू भिडियोहरू पनि तपाईँहरूसँग पस्कने छु भन्दै यो च्यानललाई, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म छेलुङ्गा बिदा हुन्छु। Okay, bye bye, take care, I love you, bye.